हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। आज चाहिँ पानी परिरहेको छ र मेरो किचनमा चाहिँ हरियो फर्सीको तरकारी पाक्दैछ। अनि म चाहिँ सन्चै छु। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला।
मसला, टमाटर, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि साथीहरू। अब म चाहिँ उपाय निकाल्दैछु। अब दाउरा राखेर आगो बाल्ने समय छैन यहाँ। मैले चाहिँ अस्ति घिउ मकै लगाएको थिएँ, घिउ मकै खासै फलेन। यो एउटा चाहिँ राम्ररी फलेको रहेछ, यसलाई चाहिँ म पोलेर खानु पर्यो भनेर पोल्दैछु। यो पोलेको मकैको चाहिँ स्वाद छुट्टै हुन्छ र उसिनेर खान्छौँ त्यो चाहिँ अलिक खल्लो लाग्छ। अनि पोलेर खाँदा चाहिँ धेरै नै गुलियो पनि हुने, यसको जुस मिठो हुन्छ। यो चाहिँ नर्मल मकै होइन, यो चाहिँ घिउ मकै हो। एकदम काँचो खाँदा त अति मिठो हुन्थ्यो। अब हेरौँ पोलेर खाँदा कस्तो हुन्छ। मेरो मकै लगभग पाक्यो। वाउ, डढ्न पनि भ्याएछ नि त। अब चाहिँ म मकै खान्छु।
ल साथीहरू, पानी परिरहेछ। अब पानीको साथमा चाहिँ यो पोलेको मकै, नुन, खुर्सानी, लसुन पिसेको अनि कफी पिउँदा चाहिँ आनन्द आउँछ। पानी परेको समयमा चाहिँ मकै र कफीले इन्जोय गर्नेछु म चाहिँ।
पोलेको मकै नुन खुर्सानी एकदम बेस्ट। चाहिँ मेरो सब्जी पनि पाकेर रेडी भयो।
मैले चाहिँ पहिलोचोटि देखेको यो बेसार पनि यति अग्लो छ, केराको झ्याङभन्दा अग्लो छ, सानो खाले केराभन्दा अग्लो छ यो बेसारहरू। अनि मसँग यहाँनिर मेरो पाइनएप्पल पाकिरहेछ त्यहाँ कुनामा दुईटा। अब पानी रहेपछि चाहिँ टिप्नु पर्ने छ। यसपालि नेउपा मजाले फलेको छ।
मेरो किचनमा खाना पाकेर रेडी भयो। अब खाना बाँकी छ। लागि खाना रेडी भयो। अन्डा पनि कोही चुच्चो खाले, कोही गोलो, अनि कोही चाहिँ यति सानो सानो छ। पहिला पहिला चाहिँ यस्तो अन्डालाई चाहिँ सह भन्थ्यो। सह भनेर मैले पनि दुई तिनवटा त राखेँ। अनि अब धेरै भएपछि त के, अब यसलाई चाहिँ खानुपर्छ होला। यति सानो सानो छ अन्डा, सानो छ, फेरि यो चाहिँ चुच्चो छ।
आमा,
बाढी आएर लु, अस्तिको रोपाइँ गरेको खेत त चुर्लुमै डुबाएछ पानीले। राम्रो राम्रो। दुई खोलाको दोभानमा। मिलेको खोलाको प्रभाव चाहिँ यसरी बढेको छ। यतातिर चाहिँ सुकुम्बासी बस्तीतिर पनि पानी त बढेछ, झरेर रहेछ त उताबाट।
घट्दैछ।
यो चाहिँ कटारीको ओ आमा, झन्डै लडेँ म, पछाडि पो सरे जस्तो भयो खोलाको उसले त। सिधै यस्तो भइदिएको। फेरि पानी बगेको हेर्दाखेरि रिङ्गटा लागेर झन्डै आफै नै लड्यो। त्यति धेरै घन्टा पानी त परेको होइन, तर पनि बाढी चाहिँ बेसरी अब यसरी नै परिराख्यो भने त बेसी डरै हुने रहेछ कटारीलाई। यसरी घेरेको छ।
खालको चप्पल चाहियो?
यस्तै फित्तेहरू त लानु होला नि, अब अरूको यस्तो त यहीँ छ, खुट्टामा लाउनै सकिँदैन। यो भित्र नि तपाईँहरूकै हो?
हो। उतापट्टि पनि हो।
ए, फित्ते देखाइदिनुहोस् न मलाई।
होला छैन यहाँ।
दुई जोड चप्पल पनि किन्यौँ बुढा र बुढीलाई, बर्खामा नचिप्लियोस् भनेर फित्ते चप्पल। सबैको रक्षा गरून्, कल्याण गरून् भगवती माताले।
मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। फेरि अर्को भिडियो लिएर आउनेछु, तबसम्मलाई चाहिँ बाई बाई। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई चाहिँ यति नै, बाई बाई।